जता लाउँछु उतै हुन्छ मेरो माया झुटो, कति बोकी हिँडौँ म यो मनमा भोटो, झुटो माया।
होइन, के गरेको?
आमा, के भयो? किन यसरी चिच्याउनु भएको?
के हुनु र? देखेनौ? यो दलित हाम्रो घरैभित्र पस्न खोज्छ।
हे तेरी बुढी, तिमीले यो के भनेको? दलित भएर के भएर? आखिर सबै मान्छे एउटै हो।
हो हजुर, मान्छे एउटै हो, तर मान्छे एउटै हो भनेर दलितहरूलाई घरैभित्र छिर्न दिने हो त?
म कसरी सम्झाउ तिमीलाई?
जुनेली दिदी, के कति कामले आउनु भएको थियो कुनी?
नानी, म तिम्रो आमाले समाचार पठाउनु भएको थियो र आएको थिएँ।
मिली आमाले?
हो नानी, तिम्रो फोन लाग्दैन रे। तिम्रो आमाले कतिचोटि फोन गर्नुभएको रे। हो नानी, तिम्रो आमाले एकचोटि बुझेर आऊ भन्नुभयो, अनि म आएको। एकचोटि आमालाई फोन गर है।
आमाले बुहारीलाई खबर पठाएको रहेछ। त्यो खबर परैबाट बोलाएर उतै भनिदिँदा हुन्थ्यो नि। यता भित्रै छिर्नुपर्छ। काहीँ नभए कि दलित होला कि?
माफ गर्नुहोस् दिदी, हजुर मबाट ठुलो गल्ती भयो। नानी, म जान्छु है, तिमी आफ्नो राम्रो ख्याल गर।
हुन्छ जुनेली दाजु।
परेर चाहिँ के भएको यो फेरि? पहिला थिएन।
खै के भयो भयो, बेसरी परेको छ अहिले, चिलाएको छ बेसरी। कस्तो आनन्द भयो
दुईटा त मैले मारिसकेँ, अझ कति मार्ने हो?
हो र। कति होला त्यहाँ लुकेर बसेको?
छैन धेरै। आमा,
हजुर
बाख्राको घाँस त नि बारीमा सबै सकिसक्यो, आज त जङ्गलै जानुपर्ने भयो है।
के गरौँ त छोरी, म जाउँ भने बाटैबाट मेरो खुट्टाले बिदा दिइहाल्छ, के गर्ने त? तिम्रो बाबा भएको भए कहिले काहीँ रक्सी खाए पनि बाख्रालाई घाँस त ल्याइदिन्थ्यो।
हे मेरी आमा पनि के कुरा गर्नु भएको होला यस्तो? त्यो घाँस त म ल्याइहाल्छु नि, तपाईँ जानुपर्छ र? खुट्टा दुखेको छ, कहाँ तपाईँ जानुहुन्छ, मैले ल्याइहाल्छु नि।
मेरो छोरी हुँदा हुँदै मलाई के चिन्ता, मलाई थाहा छ।
अनि छोरी भएको के काम त?
हो नि,
अहिले म एकछिनमा जान्छु घाँस लिन। हे तेरी आमाको कपाल पनि सबै झरिसक्यो है, हेर्नु त, पहिला कस्तो लामो थियो, हेर्नु अहिले कस्तो के भएको के यो फेरि आमाको।
छैन एउटै सबै। यो सबै मर्ने बेला भएको।
ल भयो अहिले।
कति राम्रो बनाइदियो मेरो छोरी।
होइन, जुनु भेट्न आउँछु भनेको थियो, यतिखेरसम्म आएन। एकचोटि फोन गर्नु पर्यो। होइन, के हो, फोन पनि लाग्दैन त। फोनै लागेन। कुनै दिन मैले पनि जुनुलाई यसरी नै कुराएको थियो, त्यही बदला लिएको हो क्या हो। तर म त्यतिखेर ठुलो बाध्यतामा थिएँ, तर उसलाई त त्यस्तो अप्ठ्यारो केही छैन। तर किन आएन? मेरो थोरै थोरै पीडा भए पनि अलिअलि घट्दै थियो। यो पनि सम्भव होला जस्तो छैन। भएन, फेरि एकचोटि फोन गर्नु पर्यो। लाग्दैन लाग्दैन, फोन लाग्दैन। ओहो, कतै मलाई बाबरीको आँसु त लागेन। अब म बाबरीको खुसीको लागि वरदान माग्न मन्दिर जान्छु।
ए
यसरी त भएन, मेरो छोरीको अहिलेसम्म फोन लाग्दैन। छोरीको खबर नसुनी त यो मन शान्त हुँदैन। खै जुनेली नानीलाई खबर पठाएको पनि अहिलेसम्म जुनेली नानी नै आएको छैन। खै मेरो छोरी अर्को घरमा के भएर होला? बरु एकछिन माइलीको घर पो जान्छु, एकछिन भए थोरै भए पनि मन भुलाउनु हुन्छ। माइली, वा माइली, के भएछ हौ माइली? यो माइली ढोका खुल्लै छ, कता गएछ हौ माइली?
साइली, हौ साइली।
हौ माइली, ढोका खुल्लै छोडेर कहाँ गएको थियो हौ माइली?
होइन हौ साइली, म त त्यता बाख्रालाई घाँस दिनु गएको थिएँ। अनि हौ साइली, कहाँबाट मेरो घरमा आज?
हौ माइली, तिम्रो घरमा म आउनु नहुने कि क्या हो, के साह्रो हो?
हौ साइली, के भन्छ हौ, आउनु मिलिहाल्छ नि, खबरै नगरी आयौ त्यही भएर।
हो माइली, एक्लै भएपछि मन पनि कता कता हुन्छ, त्यही भएर तिमीसँग भेटेर गफ गर्दा अलिक मन हल्का हुन्छ कि भनेर आएको नि माइली।
होइन हौ साइली, फेरि के भएर? होइन हौ साइली, किन त्यसरी मन बिगार्छौ त, हामी छौँ त।
किन हुनु र हो माइली, एउटा भएको छोरी पनि बिहा गरेर पठाइहाल्यो, अहिलेसम्म यो छोरीको फोन पनि आएको छैन, छोरीसँग बोल्नु पनि पाएको छैन माइली। तिमीले भन न माइली, अब छोराछोरीदेखि टाढा एक्लै बस्नु पर्दा कस्तो पीडा हुन्छ माइली?
हेत्तेरिका साइली, तिमीले भनेको कुरा पनि ठिकै हो। आमाको मन जुन कुरामा पनि आत्तिन्छ क्या। तर चिन्ता नगर साइली, भगवानको कृपाले तिम्रो छोरीलाई केही पनि हुँदैन। ल साइली, लु एकचोटि मजाले हाँस दिल खोलेर।
यो माइलीले नि के भनेर मलाई हँसायो हो?
अब त मन हल्का भयो होला नि, अलिकति भए पनि। भित्र हिँड साइली, म चिया बनाउँछु अनि खाउँ।
हुन्छ माइली।
तिम्रो माया सब झुट, तिमी धोकेबाज हौ, धोकेबाज हौ। तिमीले मलाई धोका दियो, तिमी धोकेबाज हौ, तिमीले मलाई। वाह आकाश, वाह, wish you all the best. के भन्थ्यौ रे तिमीले? के भन्ने गर्थ्यौ रे? मेरो बोली नसुनी तिम्रो रात कट्दैन। आजकल त यो जङ्गल देख्दा पनि फिक्का लागेर आउँछ।
र मेरो भेट सधैँ यही हुन्थ्यो। आकाश र आकाशको माया बिना म पानी बिनाको माछा जस्तै हुन्छु। उसको आँखा अगाडि रुँदा रुँदै सास फेर्न गाह्रो भएको बेला पनि उसले मेरो माया कहिले बुझेन। स्वार्थी रहेछौ तिमी, स्वार्थी।
ए भगवान, साँच्ची नै तिमी भगवान हो भने मेरो बाबरीलाई जिन्दगीभर खुसी राख्नु। ऊ मबाट टाढा छ, तैपनि उसलाई जिन्दगीभर खुसी दियो है, किनकि उसको खुसी नै मेरो खुसी हो। उसले जे सोचे पनि म उसलाई टाढैबाट भए पनि सधैँ माया गरिरहनेछु। बाबरी, अब तिम्रो र मेरो भेट होला नहोला त्यो त मलाई थाहा छैन, तर हामी अन्जान नजान टाढा हुन पुग्यौँ। म जति पीडामा भए पनि तिमी जिन्दगीभर खुसी होस् भनेर म मन्दिरमा गएर भगवानसँग वरदान मागेर आएको छु।
बिचरा जुनेली काकी, मेरो सासु आमाले भन्नु नभन्नु भन्नुभयो, मलाई पनि मन थियो नि जुनेली काकीसँग धेरै कुरा गर्नु। मेरो आमाले पठाउनु भएको रहेछ। बिचरा मेरो कारणले नराम्रो हुनु पर्यो।
बुहारी नानी, बुहारी नानी, खाना तयार भयो भने पस्केर ल्याऊ।
हुन्छ आमा, म पस्केर ल्याइहालेँ।
आज तिम्रो ससुरा बा पनि अलिक चाँडै अफिस जाने काम छ अरे।
आमा खाना लिनु। म पानी लिएर आउँछु हजुरहरूलाई।
बुहारी नानी, कहिले कहिले त तिमी पनि हामीसँगै बसेर खाना खाऊ न है।
होइन होइन आमा, हजुरहरू खानुहोस् न, म अहिले खाइहाल्छु नि।
ल ल बुहारी, तिमीलाई कति बेला खान मन लाग्छ त्यति बेलै खाऊ न त है।
हस् आमा।
होइन बुढी, जुनेली बहिनीलाई त्यति साह्रो त भन्नु नपर्थ्यो तिमीले।
के रे के रे, अझ हजुरलाई त्यसकै माया लागिरह हो?
होइन बुढी, त्यसो भन्नु खोजेको होइन, मान्छेले देखेर केही भनिहाल्यो भने। होइन, कस्तो कुरा नबुझेको?
कसैको कुरा बुझ्नु परेको छैन।
ल ल, जति भन्दा पनि नबुझ्नेलाई के गर्नु त।
छोरा, आज तिम्रो साइली देमाकोमा जानुपर्छ है। अस्ति खबर पठाउनु भएको थियो, आज पुऱ्याउनु जानुपर्छ।
अस्ति जाँदा छोरालाई पनि लिएर आऊ है भन्नुभएको थियो, जाउँ हिँड।
आमा म जानै पर्ने हो र? नत्र म घरमै बस्छु नि है, तपाईँ गएर आउनुहोस् न, हुन्न?
तिमी दिनभरि घरमा के गरेर बस्छौ? हिँड न जाउँ, उता देमालाई पनि साथी हुन्छ। साल दिदी, ए साल दिदी, साल दिदी, दिदी, ए साल दिदी।
ए जुनेली नानी पो?
हो नि दिदी, ए मेरो छोरा।
नमस्ते देमा।
नमस्ते बाबु, तिम्रो जेठो छोरा त ठुलो भइसक्यो रहेछ त। ए दुईजना भित्र जाउँ, आउनुहोस्।
ए होइन दिदी होइन, हामीलाई बाहिरै ठिक छ।
ल के भयो तिमीहरू भित्र आऊ न।
होइन दिदी होइन, हामीलाई बरु बाहिरै ठिक छ, बरु पिरा ल्याइदिनुहोस् न है।
हुन्छ म पिरा लिएर आउँछु नि है। ल जुनेली बहिनी यता बस्नु न है। जुनेली बहिनी आज चिया खाउँ भन्दा पनि अब सबै सामानहरू सकिएछ, बरु बाबुलाई बजारतिर पठाउन है सामान लिन।
ए भइहाल्छ नि साल दिदी, हजुरको सामान लिन मेरो छोरा गइहाल्छ नि त, होइन छोरा?
हुन्छ आमा।
हस् बाबु, सामान लिएर चाँडै आउनु है।
हुन्छ देमा, ल म गएँ ल देमा।
तपाईँ
तपाईँ होइन के, बरु मलाई तिमी भन,
किन?
किनकि आजदेखि तिमी र म साथी साथी। अब तिमी भन त, साथी साथीमा पनि तपाईँ हुन्छ? साथी
साथी। अनि तिमी कता जान लाग्यो? सोध्नै बिर्सेछु।
बजार जान लागेको, अनि तिमी?
हो र, म पनि।
ओहो, त्यसो सँगै जाउँ न त।